बात त्यो रिदमको मम्मी त एक नम्बरको घटिया औरत हो के। सालालाई मैले त्यत्रो के भन्छ नि 40,000 आइफोन चलाउन सक्छ र जाबु आफ्नो छोराको लागि 25 लाख रुपियाँ जुर्याउन सक्दैन। प्लिज मेरो पैसा त्यो ठग्नीसँग मगाइदिनु नि हजुरहरू। यार मोटो मोटो आँसु देखाएर मोटो रकम ठगिलिएछ त्यसले मेरो। अनि त्यो मोटो रकम ठगेर काम निस्को त मलाई ब्लक गरिदियो यार। हजुर बेरोजगारीहरू अरू काम के छ, अरूको पैसा ठग्यो बच्चाको नाम बेचेर। एकदम कसले तिम्रो पैसा ठगेको छ? त्यो सिवनिया नामको केटी छैन, क्युट नायरा रिन्जु चौधरी भन्ने केटी छ नि, आफ्नो बोन मारो, त्यसैले मेरो पैसा ठगेको छ। प्लिज म आफ्नो दादाको पैसा मागेर दिएको छु। अब टिकटक छोडेर भाग्छ, गाउँै छोडेर भागिहाल्छ त्यसले। अब ठगेको सबैलाई थाहा पाइसकेको छ, अब बिस्तारै बिस्तारै अब त्यो भागिहाल्छ। आफ्नो गाउँ करैया आए पनि म प्रमाण छ कि दिदी? प्रमाण छ मसँग नि, पैसा दिएको छु। पुरा भिडियो उसको बच्चाको हातमा मैले पैसा दिएको छु 30,000 नगद र 10,000 मेरो सुपरस्टार हिरोले। बच्चाको के भएको छ? केही भएको छैन, ठगेको छ बच्चाको नाममा 30,000। र मेरो सपोर्टर साथीहरूको पनि धेरै पैसा ठगिलिएको छ। मसँग धेरै भाउचरहरू बैंक छ उसको खातामा गएको। म दिँदैन लोभी मान्छेलाई। जब त्यसको 25 लाख पुगिसक्यो त किन अरू धेरै ठग्नु पर्यो मान्छेलाई? त्यो ठग्ने नि त हो नि। आफ्नो छोरालाई उपचार गर्न सक्दैन, आइफोन चलाउन सक्छ र जाबु आफ्नो छोराको लागि 25 लाख रुपियाँ जुर्याउन सक्दैन। अनि मलाई थाहा छैन, मलाई ठगाएको, मलाई फोन गरेर भनिदिस् कि निशाजी यो नभन्नु भनेर हिम्मत छ त्यसलाई, त्यो ठग्नीलाई? त्यो ठग्नी हो ठग्नी, म पुरा प्रमाण छ मसँग। त्यो थाहा छ त्यो केले के भनिरहेको थियो कि यदि म पैसा पुगिसकेको छ त भनिदिनु न त। के भनिरहेको छ, मेरो बाबुको नामको जति पनि पैसा छ सबै लिने हो रे, म सबै लिएर म अब सबै लिनेछु तब म मात्रै स्टप गर्छु रे। त्यस्तै हुन्छ मान्छेको गाछीमा आफ्नो छोरा छ अनि अरूले आफ्नो पेट काटेर पैसा दियोस्, किडनी बेचेर पैसा दियोस्।
पुर्याए। त्यो पैसाको एक एक रुपियाँको हामी फर्छौट दियो हिजो। त्यसपछि तिनीहरू सबैले मिलापत्र हामीसँग गर्यो। हामीले मुद्दा हालेको थिएँ, यसले यत्रो रकम उठाएर पनि आजसम्म एक रुपियाँको फर्छौट दिएको छैन त जनताहरू किन सोधिरहेको छैन? तपाईँहरू के हामीले भनिरहनु कानुन रिपोर्ट गरेर हेर्नुहोस्, तपाईँ माग्नुहोस् न उसलाई रिपोर्ट देखाउनुहोस्।
त्यो रिदमको मम्मी त एक नम्बरको घटिया औरत हो के। सालालाई मैले त्यत्रो के भन्छ नि 40,000 रुपियाँ दिएँ आफ्नो पुरा सपोर्टरलाई भनेर। त्यसको मसँग त यति बैङ्कको भाउचरहरू छ नि, त्यो हेरिहाल्छ त पक्राइहाल्छ, त्यसको बैङ्क एकाउन्ट खाली भइहाल्छ। अनि त्यो घटिया औरतले मलाई ब्लक गरिदियो। यति त मैले भनेको थियो त्यो घटिया औरतलाई नि कि अब पैसा तपाईँको पुगिसक्यो, मान्छेले आफ्नो गरगहना बेचेर राखिदिइरहेछ कि प्लिज तपाईँ अब पब्लिकलाई पैसा कति उठिसक्यो सो गराइदिनुहोस् त। त्यो ननाएर मलाई।